प्रभुमा अतिनै प्रीयजनहरुमा ख्रीस्टिय अभिबादन जयमसिह। आज ११ जुन २०१९ तदनुसार २०७६ साल जेठ महिनाको २८ गते सोमबार। आजको उत्साहको सन्देश हामीले हितोपदेशको पुस्तक ३ अध्यायको ३३ पदबाट लिएर आएका छौँ। अनि हितोपदेशको पुस्तक ३ अध्यायको ३३ पदमा यसरी भनिएको छ, दुष्टहरूको घरमा परमप्रभुको सराप पर्छ, तर धर्मीको घरलाई उहाँले आशिष् दिनुहुन्छ। प्रीयहरु, तपाईले आफ्नो घर परिवारलाई सम्हाल्न, उनीहरूको रेखदेख गर्न अनि उनीहरूको पालनपोषण गर्नको निम्ति तपाईले धेरै कुरा गर्नुभएको छ। तपाईले आफूले सक्ने सम्मको सबै प्रयत्न अनि आफ्नो सबै कुरा अनि सबै लगानी तपाईले आफ्नो परिवारको निम्ति लगाइदिनु भएको छ। तपाईले जे गर्दै हुनुहुन्छ त्यो सबै आफ्नो परिवारकै निम्ति गर्दै हुनुहुन्छ। तपाईं घरको मुली भएकोले तपाईको जिम्मेवारी बन्छ यो सबै कुराको। तपाईले के गर्ने अनि र कस्तो गर्ने त्यो कुराले तपाईको परिवारले आशिष् पाउँदछ। तपाईले आफ्नो परिवारको निम्ति धेरै असल कार्यहरू गर्दै हुनुहुन्छ प्रीयहरु, तर के तपाईले आफ्नो अनि घर परिवारको आत्माको निम्ति केही गर्नुभएको छ त? आज तपाईले गर्नुभएको विश्वासले तपाईको परिवारले समेत उद्धार पाउँदछ भने तपाईले आजको दिन प्रभु येशूमाथि विश्वास र भरोसा राखेर उहाँकै वचन अनुसारको उदाहरणीय जीवन जिउनु भयो भने त्यसबाट तपाईको परिवार समेत आशिषित हुनेछ। यसकारण प्रीयहरु, आज तपाईले आफ्नो परिवारको संरक्षण गर्नु तपाईको कर्तव्य हो। प्रेरितको पुस्तक १६ अध्यायको ३१ पदमा यसरी लेखिएको छ, अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्‍टमा विश्वास गर्नुहोस् र तपाईले उद्धार पाउनुहुनेछ, तपाईं र तपाईको परिवारले। आजको दिन परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशिष् दिनुभएको होस्। जयमसिह अनि आशिषमय दिनको कामना।